मेरो किताब पढ्ने बानी, महात्मा गान्धीको जीवन कहानी पढेँ। तब यति मलाई प्रभाव पार्यो, जस्तो इन्डियामा त्यतिखेर rail first class, second class, third class, air condition र ऊ स्पेसल कोच थिएन। त महात्मा गान्धी हमेसा थर्ड क्लासमा हिँड्थ्यो। त कसैले उसलाई भन्यो, "Oh, are you Mahatma Gandhi?" भनेको, "Yes." "Oh, you are so great leader, walking, travelling in the third class." Mahatma गान्धीले भन्यो, "Because there is no fourth class." चौथो योभन्दा सानो हुने भए म त्यहीँ गर्थेँ। त मेरो त हमेसा के अरे उसले सिम्पल लिभिङ। अहिले पनि म कुनै ढुङ्गाको छेउ पनि सिरानी लगाएर सुत्न सक्छ। गौतम बुद्ध पनि 80 वर्षमा ढुङ्गाको सिरानी लगाएर मरेको हो, आफ्नै हात सिरानी बनाएर। मलाई सिरानी चाहिन्न। त अहिले अब आधुनिक विज्ञान भयो, सबै कुरो विकास भयो। पुरानो आइडिया र अहिले नयाँ आइडिया मिलेन। नत्रदेखि के अरे सिम्पल लिभिङ, हाई थिङ्किङ ठुलो कुरा छ। अब मैले औँठी पनि लाउँदिनँ। यो औँठीको कोही काम पनि भएन। त त्यसैले आइडिया नमिलेर अब फेरि मान्छेले सुन्ने कुरा विश्वास गर्छ, मैले आँखाले देख्ने कुरा विश्वास गर्छ। सुन्ने कुरा हो होइन। र फलानाले थाइलो बाजे तपाईँलाई गाली गरेछ, अब गरे कि गरेन, म त्यसलाई चेक गर्छ। अनि मैले किताबमा जो पढ्छ त्यही कुरा मैले भन्छ, त्यो अर्काले सुनेको कुरा मैले भन्दैन। अब मान्छेहरूले एमालेको अब अर्थै थाहा छैन, कङ्ग्रेसको अर्थै थाहा छैन, राप्रपाको अर्थै थाहा छैन, त्यस्तै झोला बोकेर मर्छ बाहुनको। यो त गुरुङ भन्छ, गुरुङ कुरा बोल्दैन, गुरुङको कोही ऊ गर्दैन। एउटा बाहुन आयो भने सबै हो ह सबै नमस्कार गरेर मर्छ। यहाँ अहिले गुरुङहरूमा मैले जानेको रिभर डेलको संस्थापक त्यो इमानको नाम के हो?
इमान नै हो, विजय।
अनि विजय गुरुङ, विजय गुरुङ। अब बिचरा त्यत्रो स्कुल खोलेर कति डक्टर इन्जिनियर बनाइसक्यो। अब न प्रिन्सिपल पनि होइन बिचरा, कति ठुलो महान के अरे विचार छ। त्यो आफ्नो दुःखले गर्दा कति विद्वान त्यहाँ निकालिसक्यो। मान्छे कुरै बुझ्दैन। र त्यसैले हामी तमुहरू जागरणलाई अब म हङकङ जान्छु, आएर पनि मैले यो जागरण छोड्नेवाला जागरण गराउँछु, गराउँछु। Thank you so much.
Thank you, Father, for your great information and sharing your knowledge.
म मेरो ज्वाइँ इमान विजय गुरुङ यस्तो छ भनेर किताब बोक्दै हिँड्छु, सुषमाले मेरो गाली गर्दै हिँड्छ। अब कहाँबाट कुरा मिल्यो?
आइया हो।
म भन्छु सुषमा चाहिँ नि मामुली केटी होइन, ठुलो के अरे स्कुलको प्रिन्सिपलको, के अरे उसको संस्थापकको श्रीमती हो। अब ऊ चाहिँ नि अब कुरा नबुझेर उल्टो सुल्टो कुरा गर्छ, अब मैले के गर्ने? तर मैले मेरो अभियान जारी छ, तबसम्म जारी छ जबसम्म म जिउँदो रहन्छ। Thank you so much, bye.